नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। समाजवादी मोर्चामा एमालेलाई समावेश गर्ने प्रयास, फलामको चिउरा ओलीले गरे ठाडै अस्वीकार, वाम एकता प्रक्रियामा धक्का।
मन्त्री परिषदद्वारा दोस्रो पटक मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति नबनाउने सरकारको अडान।
पक्राउ पुर्जी जारी भएका अभियुक्तहरू खुलेआम प्रधानमन्त्री निवासमा, कानुनी दायरामा ल्याउन प्रहरी उदासीन, सरकारकै बलमा कानुनको उल्लङ्घन। र आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फ नेपाल पुलिस र एभरेस्ट फाइनलमा पुरुषतर्फ हेल्प नेपाल र आर्मी बीच उपाधि भिडन्त।
प्राइम समाचार अब विस्तारमा। चार दल सम्मिलित समाजवादी मोर्चामा नेकपा एमालेलाई पनि समेट्ने तयारी सुरु भएको छ। यस कार्यको अगुवाई गरेका नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले बिहिबार नै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। मोर्चाले एमालेसँग थप छलफल गर्ने जिम्मा प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाललाई दिएको छ। तर एमाले अध्यक्ष केपी ओलीले प्रस्ताव अस्वीकार गरेका छन्।
नेपाली कंग्रेससँग मिलेर सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा गत असार 4 गते एकाएक समाजवादी मोर्चाको घोषणा गरियो। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहभागी रहेका थिए। नेपाली मौलिकता सहितको समाजवाद स्थापना गर्ने, संविधानको रक्षा, कार्यान्वयन र विकास गर्ने, विभेद रहित समाज स्थापना गर्ने लक्ष्यसहित मोर्चा गठन गरिएको नेताहरूले दावी गरे। यता नेपाली कंग्रेसले भने गठबन्धनभित्र मिनी गठबन्धन बनाएको भन्दै मोर्चाप्रति असन्तुष्टि प्रकट गर्यो। सत्ताको सबैभन्दा ठूलो घटक नेपाली कंग्रेस असन्तुष्ट बनेपछि प्रचण्डले नै मोर्चालाई निष्क्रिय बनाए। यता तत्कालीन अवस्थामा आफूलाई समावेश नगरिएको भन्दै समाजवादी मोर्चाप्रति खिसीटुरी गर्दै आएको एमाले सत्ता समीकरण फेरेपछि उक्त मोर्चामा सामेल हुन सकारात्मक देखिएको छ। बिहिबार मोर्चाको संयोजक समेत रहेका विप्लवले बालकोट पुगेर मोर्चामा सहभागी हुन एमाले अध्यक्ष केपी ओलीलाई आग्रह गरेका थिए। सो भेटमा ओली सकारात्मक देखिएपछि शुक्रबार बिहान मोर्चाको बैठक बसेको थियो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मोर्चाको बैठकले एमाले लगायत अन्य शक्तिलाई समेत मोर्चामा आबद्ध गराउने निर्णय गरेको छ। मोर्चामा एमालेलाई पनि भित्र्याउन अध्यक्ष केपी ओलीसँग थप छलफल गर्नको लागि प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जिम्मेवारी दिएको छ।
अब चाहिँ वामपन्थीहरूको बृहत्तर एकता सहकार गर्नेतिर चाहिँ अगाडि बढ्नुपर्छ भने यो हाम्रो घोषित नीति हो। सदनमा पनि हामीले सरकारमा नहुने वामपन्थीहरूलाई पनि कहिलेकाहीँ समेट्ने प्रयास गर्छौँ। नेकपा एमाले अहिले हामीसँग सरकारमा हुनुहुन्छ, सरकार त्यसैले कम्युनिस्टहरू सरकारमा पनि अब सकभर सँगसँगै बस्ने भन्ने प्रयासहरूमा छौँ हामी।
त्यसो त गत फागुन 6 गते मोर्चाको संयोजकमा आलो पालो प्रणाली अनुसार विप्लवलाई चयन गरेपछि उनले एमालेलाई समेट्ने गरी पहल थालेका थिए। नयाँ समीकरण नबन्दै एमालेसँग परामर्शमा रहेका विप्लवले एमाले पनि सरकारमा सहभागी भएपछि मोर्चालाई बृहत बनाउन आवश्यक रहेको बताउँदै आएका थिए। एमालेलाई पनि मोर्चामा सहभागी गराए वाम एकताको प्रक्रिया अघि बढाउन सहज हुने नेताहरूले बताउने गरेका छन्। त्यसो त मोर्चाले एमालेसँग थप छलफलको लागि जिम्मा प्रचण्डले दिए लगतै एमाले अध्यक्ष ओलीसँग छलफल गरेका थिए। प्रचण्डसँग राम्रो कुराकानी भयो भनेर प्रतिक्रिया दिएका ओलीले समाजवादी मोर्चामा सहभागी हुने हो भन्ने प्रश्नमा भने होइन भन्ने जवाब दिएर मोर्चामा सहभागी हुने विषय अस्वीकार गरे।
अध्यक्षज्यू, के विषयमा छलफल भयो?
प्रधानमन्त्रीज्यूसँग राम्रो कुराकानी भयो। अहिलेको समसामयिक
अध्यक्षज्यू, नेकपा एमाले पनि समाजवादी मोर्चामा सहभागी हुने हो?
सहभागी हुने कुरा के छ अध्यक्षजी?
ए ठिक छ ल।
हिजो कंग्रेस सहितको सत्ता समीकरण रहेको अवस्थामा गठबन्धनका अन्य दलहरूबीच मोर्चाबन्दी हुँदा कंग्रेस सशङ्कित भएको थियो। यसले सरकारलाई असर गर्ने भन्दै सो पार्टीले प्रधानमन्त्री प्रचण्डसँग आपत्ति समेत जनाएको थियो। त्यसैगरी बदलीको सत्ता गठबन्धनमा गैर कम्युनिस्ट पार्टी रासोपा पनि सहभागी छ।
गठबन्धनका अन्य दलहरूबीच मोर्चाबन्दी हुँदै गर्दा रासोपाले आपत्ति नजनाउला भन्न सकिँदैन। हिजोभन्दा थप संवेदनशील मोडमा रहेको समीकरणलाई यी र यस्तै ससाना धक्काले पनि विघटनको सङ्घारमा नपुर्याउला भन्ने अवस्था भने छैन।
सरकारले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। यसअघि पनि सरकारले आयोग बनाएको थियो। त्यो आयोगले 5000 भन्दा बढी मिटर ब्याज सम्बन्धी लेनदेन टुङ्ग्याएको थियो। तर त्यसले सबै समस्या समाधान नगरेको भन्दै पीडितसँगको सहमतिका आधारमा नयाँ आयोग गठन भएको छ। सरकारले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको छानबिनका लागि भने संसदीय समिति नबनाउने भएको छ।
सरकारले पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग बनाएको हो। अनुचित लेनदेन, मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न बनेको आयोगमा पूर्व एआइजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य छन्। सरकारले यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। त्यो आयोगले 5000 भन्दा बढी मिटर ब्याज सम्बन्धी लेनदेन टुङ्ग्याएको थियो, तर त्यसले समस्या समाधान नगरेको भन्दै पीडितहरू 23 दिन पैदल हिँडेर काठमाडौँ आएपछि सरकारले नयाँ आयोग बनाउने सहमति गरेको थियो। त्यही सहमति अनुसार गृह मन्त्रालयको प्रस्तावमा आयोग गठन भएको सञ्चार मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्।
विषय उठिरहेका छन् त्यो विषयमा माननीय गृहमन्त्रीज्यू संलग्न भएको भन्ने कुरा चाहिँ त्यस्तो यथेष्ट आधार प्रमाण नदेखिया भएर अहिलेलाई आवश्यक छैन भन्ने कुरा सरकारको हो। भोलि आधार प्रमाणले प्रमाणित भएछ भने जोसुकै व्यक्ति भए पनि, जतिसुकै ठुलो व्यक्ति भए पनि हामी देखिरहेका छौँ, सबै कानुनी दायरामा आइरहेकै छन्, आउने नै छन्।
सरकारले सहकारी सम्बन्धी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेको छानबिनका लागि भने संसदीय समिति नबनाउने भएको छ। राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा विषय उठाइएको भन्दै समिति नबनाउने अडान लिएको हो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले छानबिन समिति नबनाए आगामी संसद बैठक चल्न नदिने चेतावनी दिएको छ। तर सरकारका प्रवक्ता शर्माले छानबिन समिति गठनको आवश्यकता सरकारले नदेखेको बताइन्।
अहिले नै एउटा राजनीतिक पूर्वाग्रहको आधारमा, राजनीतिक आग्रहको आधारमा एउटा अहिले गठबन्धन एउटा जुन नयाँ ढङ्गले बन्यो त्यसकै आधारमा फेरि यो विविध ढङ्गले विषयहरू उठाइनु हुन्न भन्ने अहिले सरकारको धारणा हो। र अरू बाँकी कुरा त फेरि छलफल गर्दै जाँदा हामी कहाँ पुग्छौँ होइन, हाम्रा तथ्यहरूले कहाँ पुऱ्याउँछन् त्यो भोलिको कुरा हो।
नेपाली काङ्ग्रेसले पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनामा गृहमन्त्री लामिछाने पनि संलग्न रहेको भन्दै संसदीय छानबिन समितिको माग गर्दै आएको छ। प्रधानमन्त्री प्रचण्डले उक्त प्रकरणमा लामिछाने मुछिएको कुनै प्रमाण नभेटिएको भन्दै छानबिन समिति गठनको औचित्य नभएको जवाब दिएका छन्। तर काङ्ग्रेसले समिति गठनलाई शर्तको रूपमा अघि सार्दै संसदमा आवाज उठाइरहेको छ।
सरकारले बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने निर्णय गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले आज यस्तो निर्णय गरेको हो। भूमि व्यवस्था मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले मालपोत ऐनको दफा 24 का अनुसार जग्गा नेपाल सरकारको भएको ठहर गर्दै सरकारको नाममा ल्याएको जानकारी दिए।
मालपोत ऐन 2034 को दफा 24 को मा भएको व्यवस्थालाई प्रयोग गर्दै हामीले चाहिँ उक्त जग्गाहरू नेपाल सरकारको जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ।
2044 साल भदौ 5 गते 6 रोपनी र 2044 मङ्सिर 18 गते 4 रोपनी जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा लगेको भेटिएको समेत पत्रकार सम्मेलनमा जानकारी दिइयो। बाँसबारी छालाजोता कारखानाको 10 रोपनी जग्गा हडपेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी अरुण चौधरी, कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई माघ 18 गते पक्राउ गरेको थियो। कारखानालाई प्राप्त भएको जग्गामध्ये 10 रोपनी जग्गा लिएर त्यहाँ सिजी चाँदबाग रेजिडेन्सी बनाइएको थियो। त्यसबारे सीआईबीले पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। जस क्रममा उनीहरूले 10 रोपनी मात्रै नभएर त्यहाँ रहेको 18 रोपनी जग्गा नै हडप्न खोजेको सीआईबीले बताएको थियो। बाँसबारी जोता कम्पनी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ।
सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादीका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छाडिएको छ। शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान सकिएसँगै महरालाई हाजिरी जमानीमा छाडिएको हो। महरालाई जेठा छोरा निर्मलको जिम्मा लगाइएको छ। कान्छा छोरा राहुल भने सुन तस्करी प्रकरणकै अनुसन्धानमा पूर्वपक्षका लागि थुनामा छन्। महराको स्वास्थ्य अवस्था कमजोर भएकाले हाजिरी जमानतमा छाडिएको हो। महरा 8 प्रकारका औषधि सेवन गर्छन्। उनको घाँटीको टिबी र मस्तिष्कको नसामा समस्या छ। काठमाडौँ अदालतले दिएको 4 दिनको म्यादभित्र बयान सकिएको थियो। महराको स्वास्थ्य अवस्था कमजोर रहेको अवस्थामा हालमा थुनामा राख्नुभन्दा पनि हाजिरी जमानीमा छाड्न सीआईबीले पत्र लेखेको थियो भने सरकारी वकिल कार्यालयले पनि हाजिरी जमानीमा छोड्नका लागि सहमति दिएको थियो।
उमेर अवस्था तथा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको जुन बयान लिनुपर्ने थियो त्यो बयानको प्रक्रिया सकिसकेको अवस्थामा हाललाई उहाँलाई थुनामा राख्नुभन्दा पनि हाजिर जमानीमा छोडी पाऊँ भनेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हामीलाई सहमतिको लागि पत्र लेखेको थियो र यिनै आधार कारणको आधारमा चाहिँ हामीले पनि उहाँलाई हाजिर जमानीमा अहिले छोड्ने, पछि बोलाएको आवश्यकता परेको बखत उपस्थित हुने गरेर हाजिर जमानीमा छोड्नको लागि सहमति दिएका छौँ।
फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार कसुरको गम्भीरता हेरेर अनुसन्धान अधिकृतले हाजिरी जमानी, धरौटी वा तारिखमा राख्न सक्ने व्यवस्था छ। तर अनुसन्धान अधिकृतले छाड्नु अघि सरकारी वकिलको सहमति लिनुपर्छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले महरालाई छाड्न सहमति दिएका हुन्। महरालाई प्रहरीले सोमबार कपिलवस्तुबाट पक्राउ गरेको थियो। काठमाडौँबाट रोल्पा जानका लागि भैरहवा विमानस्थल हुँदै गएका उनलाई रूपन्देही प्रहरीले पक्राउ गरेको थियो। स्वास्थ्य अवस्था कमजोर भएका कारण उनी नर्विक अस्पतालमा उपचाररत छन्। सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले महरालाई सुन तस्करीमा दोषी ठहर गरेर पुनः मुद्दा चलाउन सिफारिस गरेको थियो। भेपमा सुन ल्याउने गिरोहका चिनिया सुन तस्कर दाउजिन वाङसँग कनेक्सन देखिएपछि आयोगले उनलाई संगठित तस्करी गरेको कसुरमा मुद्दा चलाउन सिफारिस गरेको थियो।
सानालाई ऐन ठुलालाई चैन भन्ने उखान नेपालमा कतिपय प्रकरणमा हुबहु लागू हुने गरेको छ। राज्य विरुद्धको कसुरमा अदालतले पक्राउ पुर्जी जारी गरेका नेकपाका महासचिव एवं समाजवादी मोर्चाका संयोजक विप्लव लगायतका नेता अहिले प्रधानमन्त्री निवासमा नै बैठकमा सरिक हुने गरेका छन्। संवैधानिक कानूनका व्याख्याताले अदालतले पक्राउ पुर्जी जारी गरेका व्यक्तिलाई प्रहरीले पक्राउ नगरेर संविधानको उल्लङ्घन गरेको बताउने गरेका छन्।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 57 र 58मा अदालतले पक्राउ पुर्जी जारी गरेको फरार व्यक्तिलाई प्रहरीले 24 घण्टाभित्र पक्राउ गरी कानुनी कारबाही अगाडि बढाउनु पर्ने उल्लेख छ। तर यो संहिताले नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवलाई छुन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो शक्ति प्रदर्शन गर्न र अन्य दललाई देखाउन बनाएको चार दलीय समाजवादी मोर्चाको संयोजकमा हाल नेकपाका महासचिव विप्लव छन्। विप्लव उनी व्यक्ति हुन् जो राज्य विरुद्धको कसुरमा गत मङ्सिर 18 गते काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। उनीसँगै नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेको भए पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। यसैगरी 18 वर्षीय युवालाई हत्या गरेको आरोपमा सुर्खेत जिल्ला अदालतले 2079 साल साउन 3 गते दिएको उजुरीको आधारमा पक्राउ पुर्जी जारी गरेकी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह पनि पक्राउ परेकी छैनन्। राज्य शक्तिको आडमा उनीहरूलाई प्रहरीले पक्राउ गर्न नसकेको बताइएको छ। बरु अहिले फागुन 6 गते समाजवादी मोर्चाका संयोजक माधव नेपालले विप्लवलाई मोर्चाको संयोजक हस्तान्तरण गरेपछि विप्लव पटक पटक प्रधानमन्त्री निवास बालुवाटारमा नै मोर्चाको बैठक गर्न व्यस्त छन्। माओवादी नेताहरूले विस्तृत शान्ति सम्झौताको स्पिड अनुसार काम गर्न नसकेकाले यस्तो समस्या आएको दावी गर्छन्।
व्यक्तिहरूको बारेमा चाहिँ एउटा त जुन बृहत शान्ति सम्झौता छ त्यो पनि तार्किक निष्कर्ष टुङ्गोमा नसकेको, कहिलेकाहीँ यहीसँग जोडिएको मुद्दाहरू अदालतले चाहिँ आदेश जारी गरेको, फेरि सरकारले त्यो आदेशलाई कार्यान्वयन नगरेको पनि अवस्थाहरू देखा परिरहेछ। आगामी दिनमा चाहिँ हामीले कानुनी राज्यको जुन छ नि को प्रत्याभूति चाहिँ आम नागरिकले दिनुपर्छ। अहिले हेर्दाखेरि के हुन्छ भने अदालतको निर्णय एउटा सरकारले कार्यान्वयन नगर्ने हो भने अब यो कानुनी राज्य हो कि होइन भने पनि प्रश्नहरू उठ्न सक्छ।
संवैधानिक कानुनका ज्ञाताले भने अदालतले पक्राउ पुर्जी जारी गरेको व्यक्तिलाई प्रहरीले देखेर पनि नदेखेको जस्तो गर्नु राज्य शक्तिको दुरुपयोग भएको बताएका छन्। वरिष्ठ अधिवक्ता यदुनाथ खनालले पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई प्रहरीले नसमात्नु संविधान र कानुनको उल्लङ्घन भएको बताए।
कानुनी व्यवस्था अनुसार ती पक्राउमा पर्ने व्यक्तिहरू खुलेआम हिँडिराखेका, सरकारी सहभागितामा बैठकमा भाग लिएका विभिन्न समाचार आइराखेका छन्। यस्तो वास्तवमा यो भनेको अदालतको अपहेलना हो। जसको विरुद्धमा पक्राउ पुर्जी जारी भएको छ निजहरूलाई पक्रिन नसक्नु होइन कि पक्रिन सक्छ चाह्यो भने, तर नपक्रिकन ठुला नेताहरू होलान्, कुनै प्रभावित व्यक्ति होलान्, यिनीहरूलाई नपक्रने, पक्रन कोसिस नगर्ने र सधैँ महिनौसम्म पक्राउ पुर्जीलाई थन्क्याएर राख्ने प्रवृत्ति छ। यो वास्तवमा ठाडो कानुनको उल्लङ्घन हो।
राजनीतिक नियम जेसुकै भए पनि अदालतले पक्राउ पुर्जी जारी गरेको व्यक्तिलाई पक्राउ नगर्नुले राज्य नै कानुनी शासनको उपहास गर्छ भन्ने स्पष्ट भएको छ। हरेक विषयमा स्टन्टबाजी गर्ने गृहमन्त्री रवि लामिछानेको ध्यान किन यतातिर जाँदैन भनेर धेरैले प्रश्न उठाएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्व ब्याङ्कले दिएको ऋण रकमबाट सरकारी अस्पतालका लागि टेन्डर आह्वान भएको करिब 21 करोडको स्वास्थ्य सामग्री सेटिङ गरेर दोब्बर रकममा खरिद गर्न लागेको खुलेको छ। एमाले निकट भनेर चिनिएका मेडिकल सप्लायर सुन्दर भूषालको कम्पनीलाई सेटिङ मिलाएर मेमोग्राफी मसिन र ल्याबको सामग्रीको ठेक्का दिने तयारी भएको छ। जबकि बिरामीको चाप हुने अस्पतालमा उक्त ल्याबको सामग्री आपूर्तिकर्ताहरू निशुल्क दिन हानाथाप गर्छन्।
जति विवादमा तानिए पनि र जति उजुरी परे पनि स्वास्थ्य क्षेत्रको ठेक्कामा सुन्दर भूषालको दबदबा हटेको छैन। भूषालको कम्पनी म्याक्सिमिन कर्पोरेसनले मन्त्रीदेखि कर्मचारीसम्मलाई सेटिङ मिलाएर महँगो दरमा स्वास्थ्य क्षेत्रको सरकारी ठेक्का हत्याउने क्रम रोकिएको छैन। 2 वर्षअघि वीर अस्पतालमा डाक्टर जागेश्वर गौतम प्रमुख हुँदा उनका व्यावसायिक पार्टनर समेत रहेका भूषालकै कम्पनी म्याक्सिमले 12 करोड 43 लाखको हाई इन्ड क्रिटिकल केयर भेन्टिलेटरको ठेक्का पाएपछि विवादमा तानिएका थिए। त्यतिबेला ठेक्का प्रक्रियामा नै सेटिङ भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि राष्ट्रिय सतर्कता केन्द्रसम्म उजुरी परेको थियो। तर त्यसपछि पनि स्वास्थ्य क्षेत्रमा भूषालको प्रभाव घटेको छैन। हालै मात्र स्वास्थ्य सेवा विभागले भूषालकै कम्पनीलाई ठेक्का दिने गरी प्राविधिक स्पेसिफिकेसन नै लक गरेर 21 करोड 20 लाखको टेन्डर खुलाएको पाइएको छ। 12 करोडमा खरिद गर्ने गरी मेमोग्राफी र 9 करोड 20 लाखमा खरिद गर्ने गरी हेमोटोलोजी एनालाइजरको ठेक्का आह्वान गरेको पाइएको छ। कोभिड कालमा विश्व ब्याङ्कले दिएको 5 अर्ब मध्येको ऋणबाट खरिद गर्न लागि यी सामग्री म्याक्सिमले पनि अन्य कम्पनीसँग मिलेर खरिद गर्न लागेको बुझिएको छ। तर खुल्ला प्रतिस्पर्धा हुन नसक्ने गरी म्याक्सिमले बुझाएको स्पेसिफिकेसनकै आधारमा स्पेक लक गरेर टेन्डर आह्वान गरिएकाले यी दुई सामग्रीको ठेक्का म्याक्सिमले पाउने करिब निश्चित छ। हेमोटोलोजी एनालाइजर अन्तर्गत 3 पार्ट 50वटा, 5 पार्ट भएको 20वटा र एबिजी मेसिन 15वटा खरिद गर्ने तयारी छ। एबिजी मेसिन इडानको कम्पनीको स्पेसिफिकेसन लक भएको छ। भूषालले भूपेन्द्र श्रेष्ठ सञ्चालक रहेको टेक्नो बायोमेडसँग यो सामग्री खरिद गरेर विभागलाई बेच्ने तयारी गरेको स्रोतको दावी छ। आपूर्तिकर्ताका अनुसार यो हेमोटोलोजी एनालाइजरको बजार मूल्य 4 करोड हो, तर कमिसनको चलखेलका कारण 4 करोड बढी रकममा विभागले खरिद गर्ने तयारी गरेको छ। मंगलबार यसको प्री बिडिङ समेत भइसकेको छ। त्यस्तै विभागले खरिद गर्न लागेको 5 सेट मेमोग्राफी मेसिनलाई बजारमा करिब 7 करोड रुपियाँ मात्रै पर्छ, तर विभागले 12 करोड रुपियाँमा खरिद गर्ने तयारी गरेको छ। यसको पनि आइतबार प्री बिडिङ भइसकेको छ। प्री बिडिङमा अन्य कम्पनीहरूले स्पेसिफिकेसन लक भएको भन्दै परिवर्तन गर्न उजुरी समेत दिइसकेका छन्। तर विभाग प्राविधिक मूल्याङ्कनमा भूषालकै कम्पनीलाई मात्र पास गराएर महँगोमा यो सामग्री खरिद गर्ने तयारी भएको छ। यद्यपि विभागका व्यवस्थापन महाशाखाका निर्देशक विभागले खरिद गर्न लागेको सामग्री प्रक्रिया अनुसार नै खरिद भइरहेको बताउँछन्, तर उजुरीबारे गम्भीर भएर छानबिन गर्ने रेडिमेड जवाफ दिन भने बताउन छाड्दैनन्।
हाम्रो युनिटसँग सबैसँग छलफल गरौँला। खरिददेखि लिएर तपाईँको बायोमेडिकल होइन टेक्निकल टिमसँग तपाईँसँग सल्लाह गरेर त्यो अनुसार अब तपाईँको जवाफहरू कलेक्सन गर्छु म।
हुन्छ, यस्तो
उजुरीमाथिको सुनवाई के हुन्छ सर? यो उजुरी जुन परेको छ
उजुरी यस्तो छ, निवेदन परिसकेको छ।
निवेदनहरू परेको छ नि, प्राविधिक मूल्याङ्कन भइरहेछ।
अब जस्तै अस्ति पिपिआरसीबाट हामीले क्लियरेन्स पायौँ होइन, किनभने उहाँहरूको अब त्यही त नि उजुरीमा चाहिँ बेसिकली कस्तो हुन्छ भनेदेखि यहाँ अब उसमा चाहिँ सप्लायरहरूमा पनि अब जस्तै भनौँ न आफूलाई पर्दाखेरि चाहिँ ल यो भयो भने तपाईँ जस्तै अब अरू कलेक्सन हुन्छ होइन, ल यो चाहिँ हाम्रो नपर्दाखेरि चाहिँ यो छैन है त्यहाँ भन्ने किसिमको यस्तो हुन्छ। त्यो यहाँ मात्रै होइन, सबै संसारभरि नै हुन्छ होइन। त्यसले गर्दाखेरि ठिकै छ आफूलाई नपर्दा।
त्यस फेयर प्रतिस्पर्धाको माहौल सरले सिर्जना गर्नुहुन्छ भन्ने अपेक्षा राखेर जाँदा भयो हामी।
म स्योर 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 हजुर, स्योर हजुर, स्योर स्योर, म त्यो विषयमा म गम्भीर छु।
यति क्वेसन उठिसकेपछि कम्तीमा। हस्, thank you sir.
हेमाटोलोजी एनालाइजर अस्पतालको ल्याबमा प्रयोग हुने सामग्री हो। बिरामीको चाप हुने अस्पतालहरूमा यो सामग्री आपूर्तिकर्ताहरूले निशुल्क दिनलाई हानाथाप गर्छन्, किनभने ल्याबमा आफ्नो कम्पनीको सामान राख्न पाए 5 वर्षसम्म यसको मर्मत सम्भार आफै गर्न पाउँछन्, जसको मूल्य खरिदभन्दा बढी हुन्छ। विभागले टेन्डर आह्वान गर्दा रिएजेन्ट मूल्य नतोक्नुले समेत सेटिङको गन्ध प्रष्टै बुझ्न सकिने स्वास्थ्य क्षेत्रका विज्ञहरू बताउँछन्। प्राइम टेलिभिजनका लागि इन्भेस्टिगेसन ब्युरोबाट अनिल यादवको रिपोर्ट।
स्थानीय तहमा भए गरेका विकास निर्माण कार्यमा कागजी प्रक्रिया मिलाएर भ्रष्टाचार गर्ने क्रम बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 10 दिन यता विशेष अदालतमा दायर गरेका मुद्दामध्ये अत्यधिक संख्या स्थानीय तहसँग सम्बन्धित रहेका छन्। आयोगले स्थानीय निकायका पदाधिकारी तथा अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा लगाउँदैछ। त्यसले स्थानीय तह आर्थिक अनियमितताका हिसाबले अराजक बन्दै गएको देखिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 साता यता स्थानीय तहसँग सम्बन्धित 9वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। आयोगले दायर गरिएका मुद्दाहरूमा धनुषाको शहीदनगर नगरपालिकाले सेनिटरी प्याड खरिद गर्दा हुम्लाको चङ्खेली गाउँपालिका 3 स्थित मेलादेखि बासलधारासम्मको बाटो निर्माणको कार्य, सुर्खेतको सिमता गाउँपालिका 5 स्थित आली भन्ने स्थानमा निर्माण भएको हाइटेक नर्सरी बनाउने कार्य रहेका छन्। त्यसैगरी महोत्तरीको सम्सी गाउँपालिका 6 मा सञ्चालन भएका इस्रानको घरदेखि पूर्व मोहनपुर जाने बाटोको ढलान, दोलखाको तामाकोशी गाउँपालिका 3 जफे जामुनेमा सभा हल तथा शौचालय निर्माण र हुम्लाको चङ्खेली गाउँपालिका 3 स्थित ब्याफू खानेपानी मर्मत योजनामा अनियमितता भएको भन्दै मुद्दा दायर गरिएको हो। यी त पछिल्लो 10 दिन यताका उदाहरण मात्रै हुन्। अख्तियारको तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षमा भ्रष्टाचारको आरोपमा स्थानीय तहका 469 जनप्रतिनिधि विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। आर्थिक वर्ष 2076-77 मा 70, 77-78 मा 22, 78-79 मा 151 र 79-80 मा 226 जना जनप्रतिनिधि भ्रष्टाचारका अभियुक्त बनेका छन्। पछिल्ला गतिविधिले जनप्रतिनिधिहरूको भ्रष्टाचारजन्य कार्यमा संलग्नता बढ्दो क्रममा रहेको देखिन्छ। स्थानीय तहमा बजेट र विकासका गतिविधि बढेसँगै जनप्रतिनिधिहरू भ्रष्टाचारमा मुछिने क्रम पनि बढ्दो क्रममा रहेको अख्तियारको तथ्याङ्कले देखाउँछ। यस्ता गतिविधि बढ्दै गए निकट भविष्यमै धेरै जनप्रतिनिधि भ्रष्टाचारको कसुरमा जेल पुग्ने देखिन्छ। भ्रष्टाचारको अभियोगमै मुद्दा खेपिरहेका 2079 को स्थानीय निर्वाचनमा पनि विजयी बने। विशेष अदालतमा भ्रष्टाचार मुद्दा खेपिरहेका 6 जना व्यक्ति निर्वाचित भएका थिए। त्यसपछि अख्तियारले मुद्दाको अन्तिम किनारा नभएसम्म उनीहरू स्वतः निलम्बनमा पर्ने जानकारी निर्वाचन आयोगलाई गराएको थियो। भ्रष्टाचारको अभियोगमा मुद्दा चलिरहेका पात्रहरू स्वतः निलम्बित हुन्छन्, तर भ्रष्टाचारको अभियोग लागेकाहरू चुनाव लड्न रोक लगाउने कानूनी व्यवस्था छैन। तिनीहरू निर्वाचित भए पनि निलम्बित रहने हुँदा काम गर्न भने पाउँदैनन्। आयोगका अनुसार स्थानीय तहमा हुने भ्रष्टाचार वा गैरकानूनी काम जनप्रतिनिधि, कर्मचारी तन्त्र र उपभोक्ता समितिको मिलेमत्तोमा हुने गरेको छ। योजना सञ्चालन गर्ने क्रममा उपभोक्तासँग मिलेमत्तो गरी प्राविधिक कर्मचारीले फिल्डमा गरेका कामभन्दा बढी काम भएको प्रतिवेदन बनाउने, त्यसलाई प्रमुख प्रशासकीय अधिकृतले सदर गरी लेखाका कर्मचारीको मिलेमत्तोमा रकम निकासा गरी भ्रष्टाचार गर्ने गरेको पाइएको आयोगले जनाएको छ। त्यसमा उपप्रमुख वा उपाध्यक्षको नेतृत्वमा गर्ने अनुगमन संयन्त्रले फिल्डमा नभएको काम पनि भएको भनी सिफारिस गर्ने र वडाध्यक्ष उपभोक्ता समितिसँग मिलेर सिधै भ्रष्टाचारमा संलग्न हुने गरेको आयोगको अध्ययनले देखाउँछ। अनुसन्धानमा संलग्न आयोगका कर्मचारीहरूका अनुसार कतिपय स्थानमा प्रमुखहरूको प्रत्यक्ष संलग्नता त कतिपय अवस्थामा अप्रत्यक्ष संलग्नता हुने गरेको पाइएको छ। कुनै पनि पक्षले एक्लै चाहेर मात्रै भ्रष्टाचार वा रकम हिनामिना हुँदैन। संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक निकायहरूमा अलग अलग रूपमा प्रदेशगत उजुरीलाई विश्लेषण गर्दा प्रत्येक प्रदेशमा स्थानीय तहका निकाय विरुद्ध बढी उजुरी पर्ने गरेको पाइएको छ। अख्तियारका अनुसार स्थानीय तहतर्फ मधेस प्रदेशका स्थानीय तह विरुद्ध सबैभन्दा बढी उजुरी पर्ने गरेको छ। भ्रष्टाचार हुन वा गर्न विभिन्न पक्षहरूको मिलेमत्तो हुँदा मात्रै अनियमितता हुने गर्छ। भ्रष्टाचारलाई विभिन्न पक्षले मलजल गरी हुर्काउँदा देशैभर डरलाग्दो जालोका रूपमा विकसित भएको छ। स्वच्छ पानी पिउन पाउनु नागरिकको नैसर्गिक अधिकार हो, तर नेपालमा अहिले पनि 75% नागरिकले यो अधिकार उपभोग गर्न पाएका छैनन्। काठमाडौँ उपत्यका होस् या बाहिर, खानेपानीको माग र आपूर्ति बीच ठूलो खाडल रहेको छ। बढ्दो सहरीकरण, प्राकृतिक स्रोतको विनाश र जलवायु परिवर्तन जस्ता कारणले आगामी दिनमा स्वच्छ पानीको अभाव झन बढ्ने देखिन्छ।
सरकारी तथ्याङ्कलाई मात्रै हेर्ने हो भने देशभर जम्मा जनसङ्ख्याको 25% नागरिक मात्रै स्वच्छ पानीको पहुँचमा छन्। यसको अर्थ 75% नागरिक अझै खानेपानीको पहुँच बाहिर छन्। काठमाडौँ उपत्यकामा समेत खानेपानीको माग र आपूर्तिबीच ठूलो अन्तराल छ। यहाँ पानीको माग दैनिक 47 करोड लिटर छ, तर आपूर्ति केवल जम्मा 27% मात्रै रहेको छ। यो तथ्याङ्कले पनि के प्रश्न हुन्छ भने 21औं शताब्दीको उत्तरार्धमा समेत नागरिक स्वच्छ खानेपानीबारे चिन्तन गर्न बाध्य छन्।
अब 17 करोड लिटर मेलम्चीबाट आउँछ प्रतिदिन, हैन? अनि हाम्रो चाहिँ परम्परागत हामीले जुन पहिलादेखि सञ्चालन गरी आएको स्रोत छ, त्यो स्रोतबाट यो ड्राई सिजनमा हामीले करिब 9 देखि 10 करोड लिटर उत्पादन गर्न सक्छौँ। भनेपछि हामीले अहिले 26-27 करोड लिटर चाहिँ प्रतिदिन सप्लाई गर्छौँ। अब माग रहेको छ 47 करोड, होइन? त्यो बाहेक अब चाहिँ यो लामो नेटवर्क साइजको कारणले गर्दाखेरि, धरातलीय स्वरूप, होइन, अग्लो होचो, यी सबै कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामीले चाहिँ मेलम्ची आएको अवस्थामा पनि यो ड्राई सिजनमा करिब 2 दिन बिराएर अथवा कतिपय ठाउँमा 3 दिन 4 दिन बिराएर चाहिँ पानी दिइरहेको छ।
उपत्यकामा वर्षेनी करिब 10% पानीको माग थपिने गरेको एक अध्ययनले देखाएको छ। बढ्दो जनसङ्ख्या, घर, भवन लगायत भौतिक संरचनाको निर्माणमा वृद्धि र प्राकृतिक स्रोत सुक्न थालेपछि पिउने पानीको अभाव बढ्दो छ। उपत्यकामा खोला नालाकै कुरा गर्ने हो भने केवल दुर्गन्धित र ढलको रूपमा मात्रै बगिरहेका छन्। खोला नाला निर्धक्क भएर बग्न नपाउँदा प्राकृतिक सौन्दर्यतामा समेत ह्रास आइरहेको छ। बढ्दो मानव बस्तीसँगै खोला नाला सबै सङ्कटमा छन्। मेलम्ची परियोजना ल्याएर झारा टारिरहेको सरकारले कैयौं परियोजनाहरू बजेटकै अभावमा अलपत्र पारेका छन्। खानेपानी मन्त्रालयका अनुसार अहिले पनि कैयौं खानेपानी आयोजनाहरू अलपत्र अवस्थामा छन्, जुन बजेटकै अभाव देखाउँदै अलपत्र पारिएको छ। यसमा कुनै परियोजना निर्माणाधीन अवस्थामा छन्, कोही ठेक्का पाएको लामो समयसम्म पनि सम्पन्न हुन सकेका छैनन्।
कतिपय चाहिँ के देखिन्छ भने हामीले गरिरहेको आयोजनाहरू चाहिँ समयमा सकिएको छैन। यस्तो ठुल्ठुलो प्रोजेक्टहरू त मलाई लाग्छ धेरै छन् क्या। यसको कारण एउटा कुरो चाहिँ हामीसँग जति दिनुपर्ने रकम छ नि त्यो पुरा नभएर मलाई लाग्छ तत्काल रूपमा दिनुपर्ने पैसा 86 करोड जति छ भुक्तानी दिनुपर्ने, त्यो भुक्तानी भइरहेको छैन। अब म भन्न चाहन्छु पुरै भुक्तानी दिएर निर्माण व्यवसायलाई जागरुक बनाउँछु अनि हाम्रो ब्युरोक्रेसी जागरुक बन्नेछ।
उपत्यकामा मात्रै होइन, मोफसलका जिल्लाहरूमा पनि पानीको समस्या उस्तै छ। राष्ट्रिय योजना आयोगका अनुसार गुणस्तरीय खानेपानी प्रयोग गर्ने जनसङ्ख्या सन् 2030 सम्म 90% पुर्याउने राष्ट्रिय लक्ष्य रहेको छ। बढ्दो सहरीकरण र भौतिक पूर्वाधार निर्माणका क्रममा भएका प्राकृतिक विनाश, जलवायु परिवर्तन एवं प्रदूषणका कारण पानीका स्रोत नष्ट भइरहेका छन्। यसमा सरकारवाला निकायको तत्काल ध्यान जान आवश्यक छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधानले समानुपातिक सहभागिता रहने व्यवस्था गरे पनि सोचे अनुरूप न्याय क्षेत्रमा महिलाको उपस्थिति हुन नसकेको बताएका छन्। महिला न्यायाधीशको प्रथम राष्ट्रिय सम्मेलनको शुक्रबार ललितपुरमा उद्घाटन गर्दै मन्त्री गिरीले संविधानको मर्म अनुरूप न्याय क्षेत्रमा महिलाको सहभागिता हुन नसकेको बताएका हुन्। उनले सर्वोच्च अदालतले कानून बनाउन दिएको निर्देशनात्मक आदेश अनुसार कानून बनाउने विषयलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरे।
महिला न्यायाधीशहरूको अझ वृद्धि विकासका निम्ति, क्षमता अभिवृद्धिका निम्ति हामीले कस्तो खालको चाहिँ कार्यक्रम तपाईँहरूले लिएर आउनुहुन्छ, त्यसमा हामीले सरकारको तर्फबाट के सहयोग र योगदान गर्नुपर्ने हुन्छ, हामी अर्को राउन्डमा पनि छलफल गरौँला। त्यसका निम्ति मैले एकदमै महत्त्व दिएर त्यसमा भूमिका खेल्नेछु, सहयोग पुर्याउने कोसिस पनि म गर्नेछु। म यही कुरा राख्न चाहन्छु।
मन्त्री गिरीले महिला न्यायाधीशहरूको वृद्धि विकास र क्षमता अभिवृद्धिका निम्ति गर्नुपर्ने कार्यक्रममा सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए। यस्तै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायिक सुधारका कामलाई प्राथमिकता दिँदै आफू अघि बढेको बताए। उनले आफूले न्यायालयको नेतृत्व सम्हालेदेखि नै सुधारका लागि काम प्रारम्भ गरेको र न्यायिक सुधारका कामलाई निरन्तरता दिएको जिकिर गरे। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति केवल संख्याको विषय मात्र नभई न्यायप्रतिको प्रतिबद्धता समेत भएको उनले जिकिर गरे। प्रधान न्यायाधीश श्रेष्ठले न्यायका क्षेत्रमा महिला सहभागिता बिस्तारै वृद्धि हुँदै गएको र सबै न्यायालयमा 10.62% महिला न्यायाधीश रहेको जानकारी दिए। उनले संविधानले समानुपातिक सहभागिताको व्यवस्था गरेको र बिस्तारै महिला न्यायाधीशको संख्या पनि बढ्दै जाने विश्वास व्यक्त गरे।
विगतको तुलनामा हामी सुधारको गन्तव्यतर्फ उन्मुख भएका छौँ। मैले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेको पछि मात्रै तिनै तहमा अदालतमा गरी 8 जना महिला न्यायाधीशको नियुक्ति हुनुभएको छ। यसका साथै हामीले विगतमा न्यायपालिकाको नेतृत्वको रूपमा प्रथम महिला प्रधान न्यायाधीश पायौँ र निकट भविष्यमा पनि हामीलाई त्यस किसिमको अवसर प्राप्त हुँदैछ।
सर्वोच्च अदालतका न्यायाधीश तथा न्यायाधीश समाज नेपालका अध्यक्ष सपना प्रधान मल्लले महिला न्यायाधीशको समस्या र चुनौती पहिचान गरी व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको जानकारी दिइन्। राष्ट्रिय न्यायिक प्रतिष्ठान र न्यायाधीश समाज नेपालको संयुक्त आयोजनामा सुरु भएको सम्मेलन शनिबार घोषणापत्र जारी गर्दै सम्पन्न हुने बताइएको छ।
आगामी वैशाख 15 गतेभित्र चितवनको दियालो बंगला दरबार सर्वसाधारणका लागि खुला गरिने भएको छ। शुक्रबार चितवनमा नेपाल ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगला सञ्चालन तथा व्यवस्थापनका लागि भरतपुर महानगरपालिका र नेपाल ट्रस्टबीच सम्झौता भएको छ। सम्झौतापछि भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले वैशाख 15मा एक औपचारिक कार्यक्रम गरी सञ्चालनमा ल्याइने जानकारी दिइन्। प्रमुख दाहालले भरतपुर महानगरपालिका र नेपाल ट्रस्टको संयुक्त लगानीमा आवश्यक कामहरूलाई अगाडि बढाइने उल्लेख गरिन्। बंगलालाई संग्रहालयको रूपमा विकास गर्ने लक्ष्यका साथ महानगरपालिका अघि बढेको उनको भनाइ छ। भरतपुर भ्रमण वर्ष 2024 को सन्दर्भमा दरबार खुला गर्न लागि भन्दै उनले दरबार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको अध्ययन तथा अनुसन्धानको थलो बन्ने विश्वास व्यक्त गरिन्।
समितिको बैठकबाट निर्णय भए बमोजिम हामीले कार्यविधि पनि बनाइसकेका छौँ र आज दुई पक्षीय समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ। त्यही कार्यविधिलाई अनुसार हामी कार्यान्वयनमा अगाडि बढ्छौँ।
महानगरपालिकाले दियालो बंगला सञ्चालन गर्न ट्रस्ट गर्न महानगरपालिकासँग आग्रह गरेपछि ट्रस्टले ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका सम्पदा अवलोकन तथा सञ्चालन कार्यविधि 2080 निर्माण गरेको थियो। ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगला तत्कालीन राजा महेन्द्रले निर्माण गरेका थिए। विशेष गरी हिउँदमा चिसो छल्न राजा र राजपरिवारका सदस्य दियालो बंगलामा जाने गर्दथे। त्यसैले यो बंगलालाई शीतकालीन दरबार पनि भन्ने गरिन्छ।
मध्य प्रदेशको राजधानी जनकपुर धामको सडकमा छाडा पशु चौपायाका कारण सवारी दुर्घटनाको जोखिम बढ्दै गएको छ। छाडा पशु चौपाया नियन्त्रणमा स्थानीय सरकारले प्रभावकारी कदम चाल्न नसक्दा समस्या विकराल बन्दै गएको हो। छाडा पशु चौपाया जनकपुर धामको बजारमा यत्रतत्र हुँदा पनि स्थानीय सरकारले व्यवस्थापनमा ठोस कदम चाल्न सकेको छैन।
छाडा पशु चौपाएका कारण धनुषाको जनकपुर धाममा सवारी दुर्घटनाको जोखिम बढेको छ। कानूनले सडकमा छाडा पशु र चौपाया व्यवस्थित गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ, तर जनकपुर धामको सहरमा पशु चौपाया व्यवस्थित गर्न स्थानीय सरकार उदासीन देखिएको छ। छाडा चौपाएका कारण ट्राफिक व्यवस्थापन प्रभावित हुँदा सवारी दुर्घटना हुने गरेको छ। छाडा गाईवस्तुको समस्या समाधानका लागि निर्वाचित जनप्रतिनिधिले खासै चासो देखाएका छैनन्। जनकपुर धाम उपमहानगरपालिका अघिल्ला मेयर लाल किशोर शाहले आफ्नो 5 वर्षीय कार्यकालको सुरुमै छाडा चौपाया नियन्त्रण तथा व्यवस्थापन निर्देशिका 2075 तयार गरेका थिए, तर प्रभावकारी कार्यान्वयन नहुँदा छाडा पशु चौपाया नियन्त्रणमा चुनौती बढेको छ। वर्तमान मेयर मनोज कुमार शाह गौशाला र कान्जी हाउसको अभाव रहेको भन्दै एक वर्षसम्म छाडा चौपाया नियन्त्रणको काममा वास्ता गरेनन्। गत साउनमा उपमहानगरपालिकाको कार्यालय झण्डै 1 करोड रुपैयाँ खर्च गरेर कुवामा गौशाला निर्माण गरिएको छ। गत साउनदेखि केही मात्रामा नियन्त्रणको प्रयास पनि भएको छ।
अहिले 8 दिनदेखि एक हप्तादेखि अहिलेसम्म 200 गाई पक्रेर ल्याएर मान्छे 50 जना छोराएर पनि लगेका छन्। अहिले पनि गौशालामा 50 भन्दा प्लस गाई त्यहाँ रहेको छ। उहाँहरूलाई त आग्रह नगर्ने हो। छारा चौपाया यदि कुनै एक्सिडेन्टमा पर्यो भने त्यो व्यक्तिको पनि नोक्सान हुन्छ र उहाँकै धनमाल नोक्सान हुन्छ। र बार बार पटक पटक आग्रह गरिरहँदा पनि बाटोमा छोडिरहनु भएको छ भने त्यसका लागि त जनचेतना फैलाउने।
तर केही महिना यता बजारमा फेरि छाडा चौपाएको उस्तै आतंक छ। जनकपुर धामको कुवामा रहेको गौशाला खाली जस्तै छ। बजारमा यत्रतत्र रहेका छाडा पशु चौपाएका कारण पटक पटक सवारी दुर्घटना हुने गरेको छ। जनकपुर बजार क्षेत्रका सडकमा छाडा चौपाएका कारण सहरको सौन्दर्यता समेत कुरूप बन्दै गएको छ। जनकपुर ढल्केश्वर राजमार्गमा छाडा पशुका कारण दैनिक दुर्घटना हुने गरेको छ। स्थानीय सरकारले छाडा चौपाएको उचित व्यवस्थापनका लागि गरिएका प्रयासको परिणाम भने देखिएको छैन। जनकपुर धाम पनि त्यसको चपेटामा छ। छाडा पशु चौपाएको दिगो व्यवस्थापन हुन नसक्दा यात्रुले राजमार्ग तथा जनकपुरको मुख्य सडकमा दैनिक शास्ति खेप्नु परेको छ।
गाई गोरुहरूको चापले गर्दा यहाँ के अरे जनकपुरवासीलाई, व्यापारीलाई धेरै असहजता भइराखेको छ र पुलिस प्रशासनले यसप्रति ध्यान आकर्षण गरिराखेको छैन। किन हो, किन अब प्रशासन किन मौन भएको छ त्यो मलाई थाहा हुन सकेको छैन।
गाय भेलै अहाँके, बकरी पठरू भेलै, कुत्ता भेलै, सड़क पर रहै छै, गाड़ी घोड़ा लऽ के जाइ छै, अचानक कभी कोइ एम्हर गेल ओम्हर गेल, गाड़ीके सम्हार नहि भेल, गाड़ी पलटि गेल, एहन एहन दुर्घटना सब होइत रहै। आब जे ड्राइवर अगर ओना करी है, ट्राफिक है जगह जगह पर, जे ड्राइवर ओना करी ओकरा पर कार्रवाई करल जाय।
छाडा चौपाएका कारण किसानले पनि हैरानी खेप्नु परेको छ। रातको समयमा छाडा पशु चौपाएको बथान खेतबारीमा पुगी लगाएको खेती नाली सखा पार्ने गरेको किसानको गुनासो छ। छाडा चौपाया व्यवस्थापन गर्ने प्रतिबद्धता पटक पटक भए पनि नियन्त्रणमा चुनौती थपिँदै गएको छ। छाडा चौपाया व्यवस्थापनका लागि स्थानीय सरकारले वर्षेनी बजेट विनियोजन गर्ने गरेको छ, तर त्यो बजेट बालुवामा पानी खनाए जस्तै भएको छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। साइकल सिटीका रूपमा चितवनको भरतपुरलाई स्थापित बनाउने अभियान सुरु भएको छ। भरतपुर भ्रमण वर्ष 2024 को अवसरमा भरतपुरमा साइकल र्यालीको आयोजना गर्दै अभियानको सुरु गरिएको हो। हरेक वर्ष साइक्लिङ प्रतियोगिता गर्दै आएको प्रज्ञा स्मृति प्रतिष्ठानले तेस्रो संस्करणको रूपमा आयोजना गरिएको साइक्लिङ प्रतियोगिताको पूर्व सन्ध्यामा शुक्रबार चितवनको भरतपुरमा बृहत साइकल र्यालीको आयोजना गरेको छ। नारायणगढ स्थित नारायणी नदी किनारबाट सुरु भएको र्यालीको भरतपुर महानगरका प्रमुख रेणु दाहालले उद्घाटन गरिन्। साइकल चलाऊ, वातावरण जोगाऊ, स्वस्थ रहौं भन्ने नारासहित आयोजना गरिएको र्याली नारायणी नदी किनारबाट सुरु भई टर्मिनल, हाकिम चोक, 24 कोट, शहीद चोक, पुलचोक हुँदै नारायणी किनारमा पुगेर समापन भएको थियो। नेपाल साइक्लिङ संघ र चितवन साइकल राइडर्स क्लबको सहयोगमा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 50,000, 40,000 र 30,000 पुरस्कार प्राप्त गर्नेछन्।
फागु पूर्णिमा अर्थात् होली पर्वको मिति नजिकैसँगै मधेस प्रदेशको राजधानी जनकपुर धाममा होलीको तयारी थालिएको छ। होली पर्वको पूर्व सन्ध्यामा जनकपुर धाममा सरसफाईका साथै आयोजना स्थलमा पूर्वाधार निर्माण थालिएको हो। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा होली आउन 4 दिन बाँकी रहेको समयमा होलीको रङ चढ्न थालेको छ। हिजो आज हरेक ठाउँमा होलीको गीत गुन्जायमान हुन थालेको छ। विभिन्न संघ संस्थाले होलीलाई लक्षित गरी होली मिलन कार्यक्रमको आयोजना गर्ने गरेका छन्। होलीलाई सामाजिक मिलनको कार्यक्रमका रूपमा लिइन्छ। रामायणकालदेखि नै होलीको आफ्नो छुट्टै महत्व हुने गरेको छ। मिथिलाका साधु सन्तहरू पनि होलीमा रम्ने गरेका छन्। जनकपुर धाममा होलीलाई लक्षित गरी हरेक वर्ष महामूर्ख सम्मेलन पनि हुने गर्दछ। हरेक वर्ष झैँ यस वर्ष पनि होलीको अवसरमा जनकपुर धाममा महामूर्खको खोजी गर्ने चलन छ।
कुनै एकजनालाई सदाझैँ यस वर्ष पनि महामूर्खको उपाधि प्रदान गरिनेछ। जनकपुरमा अन्तर्गृह परिक्रमा सम्पन्न भएको भोलिपल्ट मात्रै होली मनाउने परम्परा रहेको छ। जनकपुरधाम उपमहानगरपालिकाले मिथिला परिक्रमाको भक्तजनहरूलाई बास बस्नका लागि 12 बिघाको विशेष सरसफाई समेत गरेको छ। मिथिला परिक्रमामा सहभागी श्रद्धालुहरूको लागि भनेर सरसफाईसँगै खानेपानी, बिजुली र शौचालयको व्यवस्था स्थानीय सरकारले गरेको जनाएको छ। होली परिक्रमाको अवसरमा कुनै पनि प्रकारको अपराधिक गतिविधि हुन नदिन जिल्ला प्रहरी कार्यालय धनुषाले विशेष सुरक्षा योजना बनाएको छ।
मौसम सुधार हुन अझै 3-4 दिन लाग्ने भएको छ। मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायु र भारतको बिहार नजिक बनेको न्यूनचापीय प्रणालीको असर अझै केही दिन पर्ने देखिएकाले मौसम खुल्न केही दिन लाग्ने देखिएको छ। सोही प्रणालीका कारण अहिले काठमाडौँ उपत्यका सहित देशैभरको मौसम बदली भएको छ, जसका कारण गण्डकी, कोशी र बागमती प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। तीनवटा प्रदेशमा राति हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ।
अब आर्थिक समाचार। शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। थापाथली स्थित आफ्नै मुख्य कार्यालयमा शिखर बेज सेन्टर परिसरमा सम्पन्न साधारण सभाले आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन तथा सञ्चालक समितिको वार्षिक प्रतिवेदन उप छलफल गरी पारित गरेको छ। स्थापनाको 20औं वर्षमा यात्रा गरिरहँदा देशभर बीमाको पहुँच अभिवृद्धि गर्नका लागि दुर्गम भेगमा समेत शाखा विस्तार गरी 40% महिला कर्मचारी सहित 642 कर्मचारी मार्फत 115वटा शाखा कार्यालयबाट बीमा सेवा प्रदान गर्दै आएको कम्पनीका सीईओ दीप प्रकाश पाण्डेले बताए। 67 जिल्लाहरूमा शाखा विस्तार गरिसकेको र आगामी दिनमा अन्य बाँकी जिल्लाहरू तथा दुर्गम क्षेत्रहरूमा समेत थप शाखा कार्यालय, उपशाखा कार्यालय तथा एक्सटेन्सन काउन्टरको माध्यमबाट बीमा सेवाको विस्तार गर्ने योजना रहेको उनले बताए।
अब अल्टिमेटली हेर्नुहोस्, इकोनोमिक क्रन्च छ होइन, मार्केट गाह्रो छ, जानुपर्ने भनेको गाउँ गाउँमै हो र हामीले त्यो प्रक्रिया विगत 3 वर्षदेखि थालिसकेका छौँ। त्यसलाई नै निरन्तरता दिएर कृषि बिमा, माइक्रो बिमा होइन, त्यसपछि औषधोपचार बिमाहरू त्यतातिर सम्भावना भएको हुनाले हामी त्यतातिर अझ अग्रसर हुन्छ।
कम्पनीको मिति 2076 श्रावण 28 गते सम्पन्न वार्षिक साधारण सभाबाट निर्वाचित सञ्चालकहरूको पदावधि समाप्त भए पश्चात आगामी वार्षिक साधारण सभासम्मका लागि पदावधि थप गर्ने तथा गौरव अग्रवाललाई सञ्चालक नियुक्त गर्ने बारे सञ्चालक समितिको निर्णयलाई अनुमोदन गरिएको छ। अब खेलकुद समाचार। न्यू डायमन्ड महिला भलिबल टिमलाई पराजित गर्दै विभागीय नेपाल एपीएफ क्लबले 8औं आरबीबी एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फ तेस्रो स्थान हासिल गरेको छ। डायमन्डलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले तेस्रो स्थान हासिल गरेको हो। यस जितसँगै एपीएफले समूह चरणका भोगेको हारको बदला भने लिएको छ। समूह चरणमा एपीएफ 3-1 को सेटमा पराजित भएको थियो। एपीएफकी spiker Saraswati Chaudhary player of the match घोषित भइन्। महिलातर्फको उपाधिका लागि शनिबार विभागीय नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लब फुटबल बीच प्रतिस्पर्धा हुनेछ। टिप टप हेल्प नेपाल पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। गण्डकी प्रदेशलाई 3-0 को सेटमा पराजित गर्दै हेल्प नेपाल उपाधि नजिक पुगेको हो। जितसँगै हेल्प नेपाल उपाधिका लागि शनिबार खेल्नेछ। अर्को सेमिफाइनलमा नेपाल आर्मीले नेपाल पुलिसलाई पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको छ। आर्मीले 3-2 को सेटमा पुलिसलाई हराएको हो। उपाधिका लागि टिप टप नेपाल, हेल्प नेपाल र आर्मी भिड्ने भएका छन्। प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 13 टोलीको सहभागिता छ। दुवैतर्फको विजेता टोलीले 5 लाख, दोस्रो टोलीले 2 लाख र तेस्रो टोलीले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेल नीतिलाई परिमार्जन गर्ने तयारी भइरहेको बताएका छन्। शुक्रबार ललितपुरमा नेपाल ओलम्पिक कमिटिले आयोजना गरेको बधाई एवं शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री श्रेष्ठले खेल नीतिमा देखिएका त्रुटि हटाउँदै समय सापेक्ष बनाउन परिमार्जन गर्ने तयारी भइरहेको बताएका हुन्। उनले खेलसँग सम्बन्धित सरोकारवाला निकायसँगको छलफलका आधारमा त्यसलाई परिमार्जन गर्ने जिकिर गरे। उनले व्यक्ति केन्द्रित नभई नीति केन्द्रित खेल क्षेत्र हुनुपर्नेमा जोड दिए।
व्यक्ति केन्द्रित होइन कि नीति केन्द्रित खेलकुदको विकास हुनु पर्यो भन्ने म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु। अब नीतिको कुरामा नीतिमा पनि त्रुटिहरू छन्। सापेक्षताको हिसाबले नीतिहरू परिमार्जित हुन नसकेका छ, तर एउटा अवसर हामीलाई आएको छ। अहिले खेल नीतिलाई संशोधन परिमार्जित गर्नको लागि चाहिँ मन्त्रालयको कानुन शाखाले काम अगाडि बढाएको छ।
मन्त्री श्रेष्ठले योगदानका आधारमा नभई खेलकुद क्षेत्रमा राजनैतिक आधारमा नियुक्ति हुने गरेकाले बेथिति देखिएको बताए। त्यस्तै उनले खेलकुदमा योगदान गरेका व्यक्तिहरूलाई विभिन्न निकायमा नियुक्त गर्न सके खेल क्षेत्रको विकास हुने बताएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। समाजवादी मोर्चामा एमालेलाई समावेश गर्ने प्रयास, फलामको चिउरा ओलीले गरे ठाडै अस्वीकार, वाम एकता प्रक्रियामा धक्का।
मन्त्री परिषदद्वारा दोस्रो पटक मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति नबनाउने सरकारको अडान।
पक्राउ पुर्जी जारी भएका अभियुक्तहरू खुलेआम प्रधानमन्त्री निवासमा, कानुनी दायरामा ल्याउन प्रहरी उदासीन, सरकारकै बलमा कानुनको उल्लङ्घन। र आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फ नेपाल पुलिस र एभरेस्ट फाइनलमा पुरुषतर्फ हेल्प नेपाल र आर्मी बीच उपाधि भिडन्त।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।